Hello, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। लङ टाइम पछि भ्लग आइराखिसकेको छ होइन। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, तपाईँहरूले चिनिसक्नु होला धमौली आसपासमा भएको मान्छेहरूले चाहिँ होइन। यो चाहिँ रहेको छ, अहिले हामी आएका छौँ, पाटनमा आएको छौँ। पाटनमा चाहिँ दाइले चाहिँ सूर्य दाइले के अरे अलि यहाँको सरसफाइको लागि भनेर पहल गर्नुभएको थियो। अनि त्यसमा चाहिँ यसो सहयोग गर्नको लागि भनेर आएको थियो। अनि हामीले चाहिँ यतातिरको भाग फाँडफुँड पनि गरिराखेको छौँ। अनि यहाँ तल पोखरीको पनि सरसफाइ कार्यक्रम, यहाँको फोहोरहरू झिकिसकेको छ। अब बिस्तारै अरू पनि यतातिर चाहिँ दाइ आफै संलग्न भएर सानो सानो भाइ बहिनीहरूलाई चाहिँ त्यो बोरामा त्यहाँको यहाँको फोहोरहरू होइन यस्तो राम्रो टल्किसक्यो। यतापट्टिको साइड चाहिँ यस्तो राम्रो भइसकेको छ होइन, लेउ लागेर बसेको थियो यहाँ। यो ठाउँको चाहिँ बिस्तारै अरू पनि भाग सबै राउन्डिङै सरसफाइ गर्ने कामहरू बाँकी छ। यहाँ सानो भाइ बहिनीहरूले पनि सहयोग गरिरहेको छ भने अनि यतातिरको भेगमा चाहिँ हामीले फोहोरहरू टिपेर होइन, अनि यो कम्पाउन्डहरू यो सब अहिले फाँडेको, यो चाहिँ यतातिर फाँडफुँड गर्ने कार्यक्रमहरू भयो। अनि यतातिरबाट फाँड्दै फाँड्दै अब यो छेउ साइडको रुखहरू पनि मिलाइदिनु पर्ने भयो। यति मिलाएपछि चाहिँ आज धेरै बेर भ्याइन्न होला, यति चाहिँ गरिन्छ आजलाई। अहिले चाहिँ हाम्रो यो साइडमा यस्तो गाडी बस्यो, यतातिर चाहिँ आगो लगाइदियो उहाँले होइन, फाँडेर आगो लगाइदिइसकेको छ। अनि यो साइडमा यस्तो छ। अहिले एकछिनपछि होइन म यहाँ जाँदैछु कि त्यही भएर देखाएको होइन। अहिले एकछिनपछि यहाँको चाहिँ कस्तो हुन्छ यो पनि देखाउँला है। एकैछिन धैर्य गर्नुपर्ने हुन्छ यसको लागि। Let's go.
हाम्रो वडा सदस्य खेमदाई हुनुहुन्छ।
ए आकाश भाइ कस्तो भइरहेछ?
ठिकै भनौँ, अहिलेसम्म सहजै भइरहेछ।
ठिकै छ हो, ल ठिक छ। अहिले काट्ने क्रम चाहिँ जारी छ। हामीले त्यही ठुलो ठुलो एकदमै झारीहरू अहिले काट्दैछौँ र हामीसँग पाटन टोल विकासका अध्यक्ष हाम्रो आदरणीय दाई हुनुहुन्छ। दाई पनि एकदम सहयोगको लागि आउनुभएको छ। दाई नमस्ते, गुड मर्निङ दाई।
नमस्ते भाइ, गुड मर्निङ, नमस्ते।
दाई एकदम तपाईँलाई एकदम देख्न पाउँदा एकदम खुसी लागिरहेको छ, एकदम दाईहरूको साथ र सहयोग पाउँदा। दाई एकदम
धन्यवाद भाइलाई। विशेष त हामीलाई भन्दा नि भाइलाई धन्यवाद दिनुपर्ने छ। जुन भाइको अभियान छ, त्यो अभियान जुन एउटा व्यक्तिले यो सोचेर देश राष्ट्रको लागि गर्नुभयो, यो सराहनीय काम छ। यसको लागि म एकदम हृदयदेखि धन्यवाद दिन्छु र भाइसँग यसरी जोडिएर सानो सहयोगको लागि आउनु पाउँदा म आफूलाई आज चाहिँ शनिबारको दिन बिहानी पख एउटा आफूलाई नै भाग्यमानी ठानेको छु। यो अभियान निरन्तर चलोस्, चलोस्, हातमा हात मिलाउँदै एक दुई गर्दै गर्दै अगाडि बढोस्। यो भयो भने सायद हामी देशमा राष्ट्रमा केही गर्न सकिन्छ भन्ने लाग्छ। भाइलाई धन्यवाद है भाइ।
हस् दाई, धन्यवाद एकदम।
ल
हाम्रो चाहिँ यो सबै फोहोर भएको कारणले गर्दा हामीले चाहिँ यसलाई हप्तैपछि गर्नेछौँ है। यो चाहिँ हप्तैपछि हामीले सरसफाइ गर्नेछौँ। हाम्रो यो मात्रै नभएर हाम्रो यो हिलोहरू फाल्नुपर्ने, यो घाँसहरू धेरै काट्नुपर्ने कारणले गर्दा हामीले चाहिँ हप्ता दिन चाहिँ लगाउँछौँ है यो सरसफाइ गर्न। यो हप्ता हामीले सामान्य फोहोर मैला टिप्नेछौँ भने अर्को हप्ता चाहिँ यो तपाईँको हामीले सबै हिलोहरू चाहिँ सफा गर्नेछौँ। अहिले हाम्रो आकाश भाइ एकदम लागि परेको छु है, जतिसम्म सकिन्छ हामीले गर्छौँ र फेरि हामी अर्को हप्ता फेरि जोडिन्छौँ।
र हामी चाहिँ ब्यास 5 पाटनमा छौँ। हामीले भनेअनुसार आज हामी पाटनमा यो पानी भएको ठाउँमा चाहिँ सरसफाइ गर्दैछौँ। यो चाहिँ हप्ता दिनमा निरन्तर रहिरहन्छ, जबसम्म यो झाडीहरू सबै सफा हुन्न तबसम्म त हामीले निरन्तर गर्छौँ है यो कामलाई चाहिँ। हाम्रो यहाँ चाहिँ ठुल्ठुलो घाँसहरू काट्ने क्रम जारी नै छ र हामीसँग ब्यास नगरपालिका वडा नम्बर 5 का वडा सदस्य खेमबहादुर थापा दाई पनि हामीसँग आज एकदम जोडिन आउनुभएको छ। एकदम हामीलाई खुसी लागिरहेको छ। दाई नमस्ते। दाई,
नमस्कार कान्छा, नमस्कार।
दाई केही तपाईँको शब्द राखिदिनु पर्यो दाई।
ल, कान्छाको अभियानलाई म होइन यो के भयो हजुरको यो फेसबुकमा उमा देखेर मैले आज यस ब्यास 5को पाटनमा रहेको यो परासर पार्कमा सरसफाइको सूचना देखेर म कान्छालाई साथ दिने भनेर आएको छु। र यो कान्छाको अभियान जो गरिरहनु भएको छ यो अति नै आवश्यक र यो ब्यास नगरपालिकालाई सुन्दर बनाउनको लागि अति आवश्यक र खाँचो थियो। त्यसकोमा भाइले जो अभियान ल्याउनु भएको छ त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् दाई, धन्यवाद दाई। काट्ने क्रम चाहिँ जारी छ है। हामीसँग बिस्तारै जोडिने क्रम जारी नै छ। हाम्रो जीवन भाइ पनि एकदम सहयोगको लागि आइसक्नु भएको छ। हाम्रो खेम दाई गर्दै हुनुहुन्छ आज चाहिँ।
अनि यतातिर हाम्रो भाइले थाकेर आइसकेको छ। अनि यो आकाशको भाइ, अनि यतातिर पनि यो सब घारीहरू फाँडेर रुखहरू उगाएर बनाएको छैन। अलिकति फोटो खिच्नलाई घारीमा बसेर खिच्न पर्ने अवस्था छैन, अब चाहिँ अलिकति क्लियर भइसकेको छ। यहाँ यो सब घारीहरू फाँडे, अझै बाँकी छ, किनभने जम्मा 4 जना मात्रै थियो आज, आज कोही पनि आइपुगेन। अब अर्को हप्ता चाहिँ अब पक्कै पनि उपस्थिति बढ्छ होला होइन, त्यो पनि हुन पायो। अनि यतातिर यो फोहोरहरू सङ्कलन भयो, पोखरीहरूको कामहरू नि भइसकेको छ है। अनि त्यसपछि हाम्रो भाइहरू यतातिर फोहोरहरू कलेक्सन गर्दै दाइ
आज को छ नि? कति कति पायो अरे?
100 100 रुपिस हो।
अरू के के पाउने अरे अझै? अरू
ट्र्याक पाउने, तलमाथिको जुत्ता पाउने रे, हो कि होइन? टोपी पाउने हो, हो
चप्पल पनि हो? ओहो, यहाँको डिमान्ड हाई छ।
डिमान्ड आएको। अरू केही ब्यागहरू पनि हो कि होइन? ए छ ब्याग चाहिँ ल यति भइसक्यो।
ल कसो अब हामीले यहाँ चाहिँ सफा गरिसकेका छौँ र अब हिलो र धेरै सिसाको फुटेको सिसाहरू भएको कारणले गर्दा र ढुङ्गाहरू भएको कारणले गर्दा अब यहाँको चाहिँ हामीले अर्को हप्ता आज चाहिँ फोहोर टिप्यो, अर्को हप्ता चाहिँ यो हिलोहरू यो हामीले सरसफाइ गर्नेछौँ भने अहिले बाहिर यो पार्क बाहिरको हाम्रो सरसफाइ कार्यक्रम जारी छ र भाइ पनि एकदम हामीलाई सहयोग गर्न हाँसिहालेर एकदम कसिरहनु भएको छ भाइ पनि एकदम। र हाम्रो आकाश भाइ त हामी सधैँ साथमा नै छौँ एकदम। अझै भाइहरू आउने क्रम चाहिँ अब जारी नै छ। जाडो महिना बिहान बिहान अलिकति गाह्रो त गाह्रै हुन्छ। एकदम हाम्रो भाइ काट्दैछन् है घाँस। यहाँको ठुल्ठुलो झारीहरू चाहिँ यसले एकदमै समस्या ल्याएको कारणले गर्दा यो काट्ने क्रम चाहिँ हाम्रो जारी नै छ। हामीसँग बिस्तारै सबैजना जोडिँदै रहनुभएको छ। अहिले चाहिँ हामीसँग पाटन युवा क्लबको अध्यक्ष हाम्रो आदरणीय दाई हुनुहुन्छ।
टोलको।
अस्ति जुन हामी आउँछौँ दाई भन्नुभएको थियो, हाम्रो भाइ बहिनीहरू एकदमै आइसक्नु भएको छ। एकदम अहिले चाहिँ भाइ बहिनीहरूले चाहिँ ढुङ्गा टिप्दै हुनुहुन्छ। कस्तो लागिरहेछ टोलीहरूलाई? रमाइलो छ? ल ठिक छ। ल एकचोटि सबैले हाई गरिदेऊ। ल ए त आकाश भाइले ढुङ्गा निकाल्दै, भाइ बहिनीहरूले एकदम ढुङ्गा बटुल्दै हुनुहुन्छ है। पाटन हामीले सरसफाइ गर्ने कार्यक्रम जारी नै है। कस्तो भइरहेछ? रमाइलो लाग्छ? कस्तो भइरहेछ? राम्रै भइरहेछ? हो, कस्तो रमाइलो भएछ? कस्तो भएछ? भाइ बहिनीहरूले कुच्चो नभएपछि हामीले काटेको झारीलाई नै उहाँहरूले कुच्चो बनाएर यसरी युज गर्नुभएको छ। उहाँहरूको यो काम सराहनीय छ। उहाँहरूले जुन सोचेर उहाँहरूले नै भन्नुभएको है मलाई फेरि, दाइ त्यो झारी ल्याइदिनु त हामी बाँधेर कुच्चो बनाउँछौँ भनेर हाम्रो भाइ बहिनीहरूले नै भन्नुभएको। र उहाँहरूले तपाईँ देख्न सक्नुहुन्छ निकै नै एकदमै सुन्दर तरिकाले उहाँहरूले सफा गरिरहनु भएको छ। हामी हाम्रो सानो सानो भाइ बहिनीहरूको उज्जवल भविष्यको पनि हामी कामना गर्दछौँ। अहिलेबाट उहाँहरूले जुन सोच गरेर यसरी काम गरिरहनु छ उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हामी निरन्तर छौँ। भाइ बहिनीहरूले एकदमै मजासँग सफा गरिरहनु पर्छ है। पहिलाको भन्दा धेरै नै क्लिन भइसकेको छ हाम्रो आकाश भाइ बाबु लगालग छ।
चाहिँ हामी निस्किन लागेको, थकित भयो आज चाहिँ। लगभग आजलाई चाहिँ पुग्ने काम गरिसकेको छ। जम्मा कतिजना, चारजना थियौँ हामी, चारजना भएर चाहिँ गरियो। सानो सानो भाइ बहिनीहरूले चाहिँ बोतलहरू टिप्नको लागि पनि धेरै सहयोग गर्यो होइन, त्यही भएर नै हामी सफल हुन पायौँ। र यस्तो बनाएको छ होइन। यो साइडमा सक्क यो सब घारीहरू काटेर फालेर चाहिँ रुखहरू मात्रै राखेको छ।
यस कार्यक्रमलाई साथ र सहयोग गर्नुहुने मेरो भाइहरू तथा दाईहरूलाई पनि र हाम्रो भाइ बहिनीहरू सानो सानो भाइ बहिनीहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आजको हाम्रो कार्यक्रम त्यही सरसफाइ, फोहोरहरू टिप्ने तथा घाँसहरू हामीले जति काट्न सक्छौँ हामीले त्यति काटिसकेका छौँ। र हाम्रो यो एक महिना भनेपछि 4 हप्तासम्म यो कार्यक्रम रहनेछ। र अब आउने शनिबार त हामीले यहाँको हिलोहरू सफा गर्नेछौँ भने हाम्रो निरन्तर 4 हप्ता यो कार्यक्रम रहनेछ। र अब आउने शनिबार माघको 5 गते हाम्रो पुनः भेट हुनेछ। सम्पूर्णलाई अब माघको 5 गते बिहानको 7:30 बजे हाम्रो कार्यक्रम त एक्लै भयो नि टाइममा सुरु हुन्छ है, 7:30 बजे आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद र वडा कार्यालय ब्यास 5लाई पनि हामी धन्यवाद, उहाँले एकदम सहकार्य गरेर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। ल भयो। एकचोटि यो सर घुमाउँदो सर यो बोकेर गएको नि आकाश भाइ त्यताबाट बोकेर गएको गरौँ। मेरो भाइ बोक, अब सबैले बोक। आकाश भाइ भयो त सरसफाइ गर्दै, आकाश भाइ भयो त सरसफाइ गर्दै, त्यो घाँस काटेको सबै गर त भाइ। सर